कुनै झट्ट सम्झना आउँछ नि बाल्यकालमा चाहिँ यस्तो थिएँ है भन्ने?
रेलिङ हुन्छ नि त्यो फलामको, त्यहाँनिर हात खुट्टा पुरै बाँधेर यस्तो पिटेको थियो, त्यो चाहिँ कहिले बिर्सिन्न।
अँ। ए
होइन तपाईँले
स्टुडियोमै आएर पनि मम्मीले लट्ठी भाँच्ने गरेर पिटेर पिटेर लग्नुभयो।
अहिले त फेरि एकदम सपोर्ट गर्नुहुन्छ नि
अनि यस्तो हो, त्यो बेला बुझ्नुहुन्न थियो नि त।
नेपालमा होइन। अब तपाईँले के कम्पिटिसन जानुहुन्छ, इन्डिया गयो भने चाहिँ नाम कमाइन्छ होला, तर अरू कुनै देशमा जाँदा नि केहीमा पनि आउँदैन। अहिले सोच्दा चाहिँ कार्टुन स्कुल चाइना गएर आ भन्नुहुन्थ्यो नि त, तर चाइना गएको हामी एक वर्ष पनि त्यो कसैलाई केही मतलबै थिएन नि हाम्रो। त्यो एकचोटि त्यो दुःख टोइलेट भर्न आएर दुःख पाएको थिएँ, टोइलेटै भर्न आएन।
भन्नाले
अब त्यहाँ त अब डब्लुसी वासिङ ट्याङ्क के भन्दो रहेछ नि त होइन। अब हामीले त टोइलेट भने बुझ्दै नबुझ्ने रहेछ, त्यो साइन ल्याङ्ग्वेज देखाउँदा पनि बुझ्दैन रहेछ, लास्ट दुःख पाएको थियो।
प्रेम प्रस्तावहरू कतिको आउँछन्?
प्रेम प्रस्ताव खै अब त्यो हुन्छ नि, आइरहेको हुन्छ, I love you आसमा यस्तो यस्तो भनेर हुन्छ, खुसी लाग्छ। त्यो लभ हो नि त, माया।
छजनाको टिममा तपाईँ चाहिँ एक्लै रानी हो अथवा एक्लै दिदीबहिनी हो अथवा के हो तपाईँ?
अब के भन्ने, सबैजनाको रानी हो।
उहाँको बिहे भएर भयो भने अब के गर्नुहुन्छ तपाईँ सरोजी?
म त्यस्तो छिटो बिहा गर्दिनँ है, म बिहा गर्छु, म डान्सरलाई नै बिहा गर्छु।
सबभन्दा कम कमाउने ग्रुप नै हाम्रो होला, ल सोच्नुहोस् न, अब सबभन्दा पैसा कमाउने कम ग्रुप नै हाम्रो।
होइन एउटा अब
एउटाको भिडियो हुन्छ, एउटाको कति आउँछ तपाईँलाई थाहा होला।
तपाईँहरू फिल्म क्षेत्रमा आउनुभयो भने दुईजना हिरो हिरोनी भएर आउनुहुन्छ कि छुट्टा छुट्टै जानुहुन्छ?
त्यस्तो हामीलाई अहिले फिल्मकोमा होइन हिरो हिरोइन बन्नुपर्छ भन्ने छैन, देखियो संसार कस्तो रहेछ होइन।
देखियो,
नमस्कार, कार्यक्रम मनका कुरा लिएर आएको छु म हरिजङ थापा। मनका कुरामा आज हामी अहिले पछिल्लो समयका निकै नै हिट जोडी हुनुहुन्छ हामीसँग। जुन कुरा जुन अभिनय उहाँहरूले गर्नुहुन्छ हरेक चिज युट्युबको ट्रेन्डिङमा गएर बस्छ। त्यस्ता व्यक्तित्वहरूसँग हामी आज कुराकानी गर्न गइरहेका छौँ, उहाँहरूको मनका कुरा खोतल्न गइरहेका छौँ। उहाँहरू हुनुहुन्छ सरोज अधिकारी र आश्मा विश्वकर्मा।
नमस्ते,
यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you.
जस्तो तपाईँहरूले एउटा भिडियो गर्नको लागि लगभग लगभग एक महिनाको समय लिनुहुन्छ है।
हजुर
अब एउटा म्युजिक भिडियोको लागि यति धेरै समय दिएर आउने व्यक्तित्व चाहिँ कतिको हुन्छन् तपाईँहरू समक्ष आउने?
होइन, अब भिडियो त गीतहरू त धेरै नै आउँछ। अब हामीहरू चाहिँ अलिकति अब आफ्नो टाइपको हुन्छ नि, टक्क अब जुन गीत गरेर अब जस हाम्रो लागि पनि राम्रो होस् र सिङ्गरहरूको लागि पनि राम्रो होस् भनेरै अब बनाउँछौँ कि हामीले। अनि एक महिनामा बनाउनुको कारण चाहिँ अब त्यही हो, अब आनन्दले गरौँ भन्ने हुन्छ। एउटा अब गीत भनेको त जिन्दगीभर हेर्नु पऱ्यो नि त युट्युबमा राखेपछि। अब आज गऱ्यो भोलि अर्को गर्ने, पर्सि अर्को गर्ने, त्यस्तो चाहिँ मन लाग्दैन हामीलाई। जस एउटा भिडियो भएपछि पछिसम्म पनि हुन्छ नि, आफूले हेर्दा नि जस राम्रो देखोस् न भिडियो।
अहिले अब कार्टुन क्रू जेमा देखिन्छ त्यो नै एकदमै युट्युबको ट्रेन्डिङमा आइरहन्छ। यो देख्दै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ आश्माजी?
एकदम खुसी लाग्छ। अब सबैजनाले मन पराइदिनु भएको छ। अब सानैदेखि यही त चाहन्थेँ, सबैले चिनोस्, त्यही खुसी लाग्छ।
सबैले चिनोस् भनिरहँदाखेरि कतै कहिलेकाहीँ बाहिर जाँदा अथवा सुटिङमा जाँदाखेरि चाहिँ सेल्फी हानौँ भनेर आउँदाखेरि झन्झट लाग्ने चाहिँ कतिको हुन्छ?
हजुर। त्यस्तो झन्झट त लाग्दैन। अब उहाँहरूले नै गर्दा हामी यहाँसम्म पुगेको, अनि उहाँहरूले अब सेल्फी खिचौँ भन्दा झन्झट लाग्नु हुँदैन नि त।
त्यो माथि हाम्रो पनि त सपना त्यही त थियो नि होइन। पहिला अब हामीले डान्स अब जस गर्दाखेरि अब यस्तो सोचेको थिएन नि त यहाँसम्म पुग्छ भनेर। अनि जब अब हुन्छ कि भन्ने आश भयो नि त, त्यसपछि त हाम्रो पनि सपना त्यस्तै थियो नि, कोही आएर सेल्फी खिचोस्, कोही आएर अटोग्राफ लियोस्। अब त्यो सपना पुरा हुँदा त अफकोर्स एकदम खुसी लागिहाल्छ नि।
एकदम खुसी।
क्यालेन्डरको कुरा गर्नुभयो, यो चाहिँ कस्तो खालको गीत छ?
यो चाहिँ हाम्रो कमेडी बेसिस छ, फुल कमेडी हो। जस्तै अब हाम्रो माया माया भएको थियो होइन, अब माया मायाकै अब पार्ट 2 भने जस्तै हो कि यो भन्नाले अब त्यहाँ जुन कहानी थियो त्यही कहानीलाई नै हल्का लिएर हामीले नयाँ बनाएको छौँ कि। यो फुल कमेडी, फुल इन्टरटेनिङ।
गीतले फेरि ट्रेन्डिङमा आउने अपेक्षा राखौँ होइन?
अब त्यो चाहिँ थाहा भएन, अब हाम्रो च्यानलबाट अपलोड गर्दैछौँ होइन फर्स्ट टाइम। अनि जस अब राम्रो लाग्यो भने अफकोर्स ट्रेन्डिङमा आउँछ होला।
आशा छ।
ट्रेन्डिङ मात्र मेन ठुलो कुरो होइन नि, अब गीत सबैलाई मन पर्नु पऱ्यो, भिडियो सबैलाई मन पर्नु पऱ्यो।
ओ तपाईँहरूलाई लिनुको कारण चाहिँ गायक अनि त्यसै गरी सङ्गीतकार अनि गीतकारहरू पनि हिट हुनको लागि पनि तपाईँहरूलाई लिन्छन् कि के लाग्छ तपाईँहरूलाई लाग्न चाहिँ?
अब खोइ हामीलाई त त्यस्तो त थाहा भएन। अब कुनै गीत आउँछ भने अब हामीलाई अब हामी चुज गर्छौँ कि अब सबै गीत आउँछ, सबै अब सँगै बस्छौँ अनि चुज गर्छौँ कि अब कुन गीत आफूलाई सुट हुन्छ, प्लस हाम्रो कन्सेप्टहरू कुनमा म्याच हुन्छ होइन।
अनि यसो हेर्दा नि अब कुनै कुनै गीत चाहिँ यस्तो लाग्छ आफ्नो लागि बनाए टाइपको लाग्छ क्या होइन, जुनमा हामीले राम्रो देखाउन सक्छौँ। अब सिम्पल देखाउनु भए त सबै गीतमा गरेर भ्याइदिन्थ्यो नि होइन, पैसाको लागि भने भए त अब जतिवटा गीत आयो त्यतिवटा नै हप्तामा एउटा गीत त मजाले निकाल्न सकिन्छ नि होइन। तर त्यस्तो चाहिँ गर्दैनौँ, अब आफूलाई एकदम मन परेको गीत होइन चुज गर्छौँ, अनि त्यसको लागि अलिक बढी प्र्याक्टिस गर्छौँ कि हामीले, अनि जस भिडियोमा हेर्दा एकदम राम्रो आओस् जस्तो लाग्छ।
गीत छान्दाखेरि चाहिँ तपाईँहरूको ग्रुप छ नि, कार्टुन क्रु, ग्रुपमा कस्तो खालको छलफल हुन्छ अनि कस्तो गीतलाई चाहिँ हामी छानौँ भन्ने त्यो पहिले नै तपाईँहरूको नीति छ कि अथवा त्यहाँ गीत सुनिसकेपछि राम्रो लागेपछि गर्ने हो?
होइन। अब म गीत सुन्छु होइन, अब मलाई थाहा छ नि त हाम्रो ग्रुपमा कस्तो खाले गीत चल्छ, प्लस म आफै डिरेक्सन कोरियो गर्छु होइन, अनि त्यही भएर अनि आफूले ठ्याक्कै चुज गर्छु अनि ल्याएर सुनाउँछु, अनि सबैलाई मन पऱ्यो भन्छ। अनि त्यसपछि
आश्माजी अब म बाल्यकालतर्फ जान्छु। तपाईँको यहीँ काठमाडौँमै जन्मिनु है, कस्तो थियो बाल्यकाल?
हजुर,
तपाईँलाई सम्झना भएदेखिको त्यो सानो छँदाको सम्झना हुन्छ नि अहिले,
धेरै सानो।
कहिलेदेखिको तपाईँलाई सम्झना छ कि?
अब सम्झना त जस पहिल्यैदेखि डान्समा इन्ट्रेस्टेड थिएँ होइन, अनि एकदम राम्रो पढ्थेँ म, फर्स्ट गर्ल पनि हो खास। डान्सलाई जोइन हुन्छ नि, बिगर्ल जोइन गरेदेखि चाहिँ अलिकति खस्क्यो भनौँ न, अब ब्यालेन्स गर्न गाह्रो भयो, तर कन्टिन्यू चाहिँ गरिरहेको छु। अनि त्यही हो, के भन्ने,
हामीहरूको त पढाइ कन्टिन्यू त्यही हो, गाह्रै छ क्या। अब त्यो बेला अब गाह्रै भएको थियो नि है, अब पढाइ र अब डान्सलाई सँगसँगै लग्नै गाह्रो भएको थियो, दिमागै नलाग्ने।
तपाईँ चाहिँ किर्तिपुर जन्मिनु भएको?
जन्मिने त म गाउँमै जन्मेँ भन्छ।
गाउँ भन्नाले तराईतिर?
हजुर, तराईकै हो, बर्दिवास महोत्तरी।
ओ, त्यहाँबाट यहाँ आइसकेपछि तपाईँको बाल्यकाल त यहीँ किर्तिपुरमै बित्यो।
सबै अहिलेसम्म किर्तिपुरमै बित्यो। कहिलेकाहीँ जान्छु हजुरबा हजुरआमालाई भेट्न।
बुबा आमाहरू चाहिँ के गर्नुहुन्छ? तपाईँहरूको त निकै चर्चा परिचर्चा हुन्छ होइन, तपाईँहरूको पछाडि हुनुहुन्छ नि बुबा आमा।
ड्याडी मम्मीहरू पुरै अन्डरग्राउन्ड हामी जस्तै भन्नाले अब हल्का सानोतिनो जब गर्नुहुन्छ, घरमा बस्नुहुन्छ, छोराछोरीको भिडियो हेर्नुहुन्छ,
खुसी हुनुहुन्छ, हाँस्नुहुन्छ।
जस यस्तै राम्रो गर्दै जा भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ अहिले त एकदमै।
होइन, कुनै एउटा बिन्दु थियो होला नि, अब नाच्ने कुरालाई पनि अब हाम्रो नेपाली समाजले त्यति राम्रो त मान्ने अब भर्खर भर्खर।
मान्दैन थियो अब धेरै पनि होइन, 2 वर्ष 1-2 वर्ष अगाडिसम्म मान्दैन थियो हामीलाई नै। अब हाम्रै घर परिवारबाट पनि अब सपोर्ट त्यस्तो हुँदैन थियो नि त पहिला त, अब गाली खाइन्थ्यो, पैसा पनि हुँदैन थियो हामीसँग, अब गाडी भाडा हुँदैन थियो, हिँडेर गइन्थ्यो कहाँ कहाँसम्म डान्सिङलाई, अब तपाईँको प्र्याक्टिस रुम हुँदैन थियो, कहाँ गएर सिक्ने। अनि त्यसपछि यो बाटोतिरै यताउता कुनै राम्रो ठाउँहरू देखेर त्यहीँ प्र्याक्टिस गर्थ्यो, सबै त्यसरी नै गरेको हाम्रो।
आश्माजीको चाहिँ के थियो जब तपाईँले डान्स गर्न थाल्नुभयो नि, अब डान्समै म आफ्नो लाइफ बनाउँछु भनेर?
मेरो त धेरै नै गाह्रो थियो, धेरै नै गाह्रो थियो। पहिला पहिला मम्मी ड्याडीहरू यस्तो मोडर्न हुनुहुन्न थियो नि त, पहिला सबैजना त्यस्तै हो, अलिक बुझ्नुहुन्न थियो, बुझाउन कोसिस गरेँ, जे होस्, के भन्ने,
मनका कुरामा छौँ, मनका कुरा खोलिदिनुहोस् न।
भन न भन।
सबै भन्ने,
होइन अब त्यही भन न, कुट्नुहुन्थ्यो।
त्यही हो।
होइन तपाईँले
स्टुडियोमै आएर पनि मम्मीले लट्ठी बाज्ने गरेर पिटेर लग्नुभयो।
अहिले त फेरि एकदम सपोर्ट गर्नुहुन्छ नि त।
अनि यस्तो हो, त्यो बेला बुझ्नुहुन्न थियो नि त सबैले,
बुझ्ने भन्दा नि अब त्यो बेला सबैजनाले त्यही सोच्थ्यो नि त, अब डान्स भनेको अर्कै सोचिन्थ्यो नि त, त्यो माथि केटी मान्छेलाई त लास्ट गाह्रो कुरो थियो नि त, हामी केटालाई त गाली गर्थ्यौँ।
अनि पछि चाहिँ बुझ्दै जानुभयो। अनि उहाँहरूले पनि भन्नुभयो नि त, अब हामी एकदमै राम्ररी राख्छौँ भनेर, सँगै अगाडि बढ्छौँ भनेर।
होइन
अनि अहिले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ मम्मीले, एकदमै।
अब जस्तो तपाईँहरूको त्यो परिवारलाई बुझाउनको लागि अब तपाईँभन्दा पछिका तपाईँहरूलाई सिको गरेर आउने धेरैजना हुनुहुन्छ, त्यो हिसाबले पनि तपाईँले कस्तो खालको सङ्घर्ष गर्नुभएको थियो भन्ने कुरा त बाहिर आउनै पर्छ। त्यो हिसाबले पनि मैले यो प्रश्न गरिरहेको हो होइन। जस्तो अब डान्स सिक्न जाँदाखेरि उहाँहरूको आपत्ति चाहिँ केमा हुन्थ्यो?
उहाँहरूको अब त्यही हो, केटी मान्छे अब रातिसम्म अब म हिँड्दै जान्थेँ, हिँड्दै आउँथेँ नि त।
बुबा आमाको कहाँ सिक्नुहुन्थ्यो?
पहिला सुरुमा त उता जमलमा थियो, जाँदा चाहिँ गाडी नै पाउँथ्यो, आउँदा चाहिँ अब 7 बजीसम्म प्र्याक्टिस गर्थेँ, अनि हिँड्दै जान्थेँ कि घर, अनि 8 8:30 बजी पुग्थेँ। अनि अब केटी मान्छे त्यही त हो नि होइन, डराउनु हुन्थ्यो पछि केही होला कि भनेर।
अब तपाईँहरू जब भेट हुनुभयो नि, तपाईँहरूको एउटा टिम युनाइट भयो नि अब यस्तै डान्स सिक्ने क्रममै, त्यो पछाडिको क्षण चाहिँ अब एउटाले अर्कोको घरमा गएर बुझाउने त्यस्तो खालको भयो कि भएन?
भयो।
भयो उसको घरमा चाहिँ गएको थियो,
मेरो घरमा चाहिँ जानुभएको थियो सबैजना, अनि त्यहाँबाट चाहिँ अनि ए भनेर बिलिभ भयो जोस्।
अब हाम्रो घरमा त आएर के काम उनीहरू, हामी त आफैले, अब मैले त आफैले गरेँ एकदमै। पहिला त अलिक गाह्रै थियो, पछि गर्दा गर्दा कुरो गर्दा गर्दा अब देखाउँथेँ भिडियोहरू, एउटा सानो भिडियो खिचेँ नि गएर लगेर देखाउँथेँ, सब कुरोहरू सेयर गर्थेँ नि त। ड्याडी पनि साथी साथी जस्तै हुनुहुन्थ्यो, मजाले बुझ्नुभयो।
डान्समा पनि सम्भावना छ है भन्ने चाहिँ तपाईँलाई कहिले लागेको थियो?
पहिलादेखि नै इच्छा थियो एकदमै अब डान्सबाटै केही गर्छु भनेर। अनि प्लस अब दामी बन्न होइन क्या, अलिक डिफ्रेन्ट गर्नु मन लाग्थ्यो क्या। अब दामी त हामीभन्दा पनि धेरै दामी दामीहरू डान्स ग्रुपहरू नेपालमा कति छन् नि होइन, तर अलिक डिफ्रेन्ट बन्न मन लाग्थ्यो क्या, अरूभन्दा चाहिँ अलिक डिफ्रेन्ट लिएर आउँ, अलिकति डिफ्रेन्ट चखाउँ भने जस्तो हुन्थ्यो नि त। अनि त्यसमै काम गरिरहेको थियो हामीहरू। अनि टाइम आयो एउटा, ठ्याक्कै देखायो, अनि मान्छेहरूलाई अब दर्शकहरूलाई मन पऱ्यो नि त होइन, अनि उहाँहरूले सपोर्ट गर्नुभयो। त्यसपछि थाहा भयो नि त यो हाम्रो बाटो हो भनेर।
बाल्यकालमा कतिको चकचके हुनुहुन्थ्यो कि अथवा कसैले केही भन्यो भने कुनामा बसेर
बाल्यकालमा त सबै चकचकै त, अनि पिटे खाइन्थ्यो, त्यही त।
त्यहाँदेखि किर्तिपुरमा हुँदाखेरिको सम्झिनुहोस् न,
केटीहरू त झन् एकदमै चकचकै टाइप, धेरै चकचकै त थिइनँ खासै, तर अब डुलन्थेँ अलि त्यो अब फुटबलहरूमा धेरै इन्ट्रेस्ट हुन्थ्यो, अनि फुटबल खेल्न कहाँ कहाँ गइन्थ्यो, घर आउँदा भक्कु पिट्थ्यो मम्मीले, त्यही हो।
पढाइतिर चाहिँ कतिको ध्यान जान्थ्यो?
पढाइतिर त त्यही 4 5 5 6 क्लाससम्म चाहिँ गइयो ध्यान, त्यति हो। त्यहाँबाट चाहिँ बल्ल तल्ल पास गर्दै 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 एसएलसी पास गरेँ, त्यसपछि +2 पास गरेँ, त्यसपछि चाहिँ डान्समै लाग्यो बिस्तारै।
तपाईँको चाहिँ के थियो, पढाइमा पनि एकदमै राम्रो थिएँ भनेर अघि भनिसक्नु।
पढाइमा त एकदम राम्रो थिएँ म। 3 क्लासमा त 3 चोटि फेल भएँ होइन।
अन्त फर्स्ट भयो, अनि कसरी फर्स्ट भयो त तिमी? अनि तिनचोटि
त्यहाँबाट मलाई इख जाग्यो क्या, म पढ्छु अब चाहिँ पढ्छु भनेर इख जाग्यो।
म त कहिले एकै जागेन पढ्नलाई त,
अनि एकदमै राम्रो गर्दै गएँ।
त्यो फेल हुँदाखेरि चाहिँ जब तपाईँ फेल हुनुभयो नि, परिवारबाट प्रतिक्रिया के आएको थियो?
खोइ त्यतिखेर त अब त्यही कुटाइ खायो होला,
हामीलाई त पिट्थ्यो, तिमीलाई त पिटिहाल्थ्यो।
लाज लाग्यो क्या अब आफू पनि अब। अनि घरमा मात्रै होइन, अनि स्कुलमा पनि पिट्ने क्या मलाई त। अनि मैले जोस
3 चोटि फेल भनेपछि त तिमी त लास्ट बुढी भइसक्यो त।
होइन,
तपाईँहरूले यो कुरा गरिरहँदाखेरि
मभन्दा 6 महिना कान्छ होइन तपाईँ।
मैले यसैमा जान खोजेको थिएँ, उमेरको हिसाबमा पनि तपाईँ उहाँ चाहिँ अलिक जेठो हुनुहुन्छ होइन तपाईँभन्दा?
6 महिनाले जेठो।
अबि होइन,
तपाईँहरूको राशि पनि एउटै हो
राशि त होइन, मेरो त कर्कट राशि हो।
उहाँको?
कर्कट मेरो सिंह राशि।
ए
सिंह हो मेरो मम्मीको सिंह राशि, ड्याडीको कर्कट।
अब जस्तो बाल्यकालको त्यो रमाइलो कुराहरू सम्झिनु पर्दाखेरि चाहिँ आफूले गरेको कुनै झट्ट सम्झना आउँछ नि बाल्यकालमा चाहिँ यस्तो थिएँ है भन्ने, त्यस्तो केही छ भने सेयर गरौँ न।
त्यो एकचोटि पिटे खाएको चाहिँ कहिले नै बिर्सिन्न मम्मी ड्याडीको। त्यही अब त्यो साथीहरू आएको थियो बच्चा बेला, अनि जाउँ जाउँ घुम्न भनेर चोभार डाँडातिर लग्यो क्या।
के इन्सिडेन्टमा
अब त्यो बच्चा बेला अब त्यो आफ्नो घरबाट अब चोभार डाँडा त अलिक टाढो थियो नि त, थाहा पनि थिएन, पानी लास्ट परिरहेको थियो। पहिला घुम्न गयो, दिउँसो अति पानी पऱ्यो नि त, अनि मम्मी ड्याडीहरू त हरायो भनेर खोज्न गएछ कहाँ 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 क्या अब।
ए
अनि घर ठ्याक्कै अनि बेलुकातिर पुगेको थिएन, मम्मीहरू ड्याडी कोही पनि थिएन। अनि सबैले सुनायो क्या अब खोज्न गयो त हरायो भनेर यताउता। अनि लास्ट डर लाग्यो नि त होइन, पिट्छ भनेर होइन, चिसो लुगा लगाएर त्यो सिरकमा लुकेको थिएँ कि बेडमा सिरकमा लुकेको थिएँ। मम्मीहरू आयो, ढोका ढ्याङ्ग खोल्यो, त्यसपछि देख्यो नि तानेर ल्याएर बाहिर त्यो रेलिङ हुन्छ नि त्यो फलामको, त्यहाँनिर हात खुट्टा पुरै बाँधेर यस्तो पिटेको थियो, त्यो चाहिँ कहिले बिर्सिन्न।
भक्कु ए
तपाईँको केही थियो त्यस्तो?
मैले पिटाइ त खाएको हो, 10 क्लास हुँदासम्म खाएको हो है। त्यही पिटाइले गर्दै त अहिले यस्तो भएको छ जस्तो लाग्छ। स्ट्रिक्ट हुनुपर्छ प्यारेन्ट्स भएपछि।
पिटाइ पनि के कारणले त्यो इन्सिडेन्ट हुन्छ नि,
म एकदमै छुच्ची थिएँ, एकदमै एकदमै। अहिले सोझी भएको हो।
छुचो भएर कसलाई के के भन्नुभएको थियो, कतिको झगडा गर्नुभएको थियो,
भाइ बहिनीलाई पिट्ने त्यही हो। अहिले चाहिँ एकदमै सोझी छु।
के नियममा पर्थ्यो झगडा चाहिँ?
अब
केटीहरूलाई न्यु चाहिँदैन नि,
अँ आफूभन्दा सानोले अब भनेको नमान्दा, मेरो बहिनी भाइहरू नपढ्दा, म पढाउँदा पनि गरेर बस्ने, भक्कु पिट्थेँ क्या। अनि मम ड्याडीले अनि कराउनुहुन्थ्यो, पिट्नुहुन्थ्यो।
अब तपाईँ जब फेल हुनुभएको थियो अनि त्यस पछाडि एकैचोटि फर्स्ट हुँदाखेरिको होइन, जब तपाईँ फर्स्ट हुनुभयो नि त्यो बेला त फेरि स्याबासी पनि त उत्तिकै पाउनुभयो होला।
होइन, एकैचोटि होइन, त्यसपछि यस्तो खुसी लाग्यो नि।
हामीले चाहिँ लाइफमा स्याबासी पाएन पढाइबाट त।
हो, म चाहिँ 8 क्लाससम्म एकदमै राम्रो स्टुडेन्ट, 9, 10मा चाहिँ जस्ट टप 10मै पढ्थेँ।
अब जस्तो किशोरावस्था हुन्छ नि सबै मान्छेहरूको, जस्तो किशोरावस्थामा चाहिँ एक खालको लहलहीमा लाग्ने होइन, आफ्नो साथीभाइ सबभन्दा प्यारा हुने, बुबा आमाभन्दा पनि साथीभाइ प्यारा हुन्छन् नि, त्यो समयलाई सम्झेर फर्केर हेर्दाखेरि चाहिँ कस्तो लाग्छ?
सबैको त्यो दिन त आइरहेको हुन्छ नि होइन। अब त्यो एजमा अब जब एसएलसी पास गरेर एजमा त्यो बेला त त्यस्तै त हो नि।
एसएलसी पास हुँदै गर्दाखेरि अब संसार जितेँ, पढाइ सकियो जस्तो लाग्यो लागेन?
त्यस्तै लागेको थियो लास्टै।
मलाई लाइसेन्स निकाल्दा चाहिँ संसार जिते लागेको थियो।
त्यो हाम्रो पालामा त हल्का अगाडि थियो नि त तिमीहरूभन्दा एसएलसी। अनि त्यो बेला त अब पास हुनु नै ठुलो कुरो जस्तो थियो नि त, अति नै थियो नि त त्यो बेला त एसएलसी पास हुँदा नि आमामामा लास्टै भएको थियो त्यो बेला खुसीले त।
अब त्यो किशोर अवस्थाको कुनै त्यस्तो लफडाबाजीतिर त परिएन?
झगडा त कहिले गर्दिनँ, झगडामा चाहिँ इन्ट्रेस्ट छैन, यस्तै रमाइलोमा मात्र छ।
त्यस्तोमा त टाइमै भएन, किनकि अब मैले भन्दा चाहिँ होइन, अब 16 इयर्सदेखि नै मैले बी गर्लिङ जोइन गरेँ होइन। अनि स्कुलबाट फर्किने बित्तिकै प्र्याक्टिस जानु पर्थ्यो, अनि एकदमै बिजी लाइफ थियो, अनि त्यस्तोमा केही ध्यानै गएन।
अब तपाईँहरूले नाच्दै गर्दाखेरि जो कोहीले फुत्त हेर्दाखेरि चाहिँ अब एउटा हात टेकेर पनि उफ्रेको छ होइन, पुरै ज्यानलाई उधौमुन्टो लाएर पनि अड्डिएको छ, अनौठो लाग्छ होइन। अब तपाईँहरूको भाषामा बिगल बिबोइङ जे जे भने पनि त्यो गर्नको लागि पहिला त अभ्यास त निकै चाहिन्छ होला।
बिगल
त्यो अभ्यासका क्षणहरू सम्झिनुहोस् न, कहिले रुनु पर्यो कि परेन त्यस्तो बेलामा?
धेरै वर्ष प्र्याक्टिस गऱ्यो नि हामीले, रोइहाल्छ नि। अब तपाईँको घाउ अब जिउभरि घाउै घाउ हुन्थ्यो त्यो बेला।
जिउ दुखेर रुनु पऱ्यो नि।
यस्तो थियो कि अब कसले सिकाउँछ भन्ने पनि थिएन, कसले सिकाउँदैन थियो, अनि आफै सिक्नु पर्थ्यो। यसो युट्युबमा हेरिन्थ्यो भिडियोहरू होइन, त्यो पनि अब कहिलेकाहीँ साथीको मोबाइलमा, आफ्नो त युट्युब मोबाइलै राम्ररी बोक्न पाउँदैन थियो त्यो बेला, साथीहरू मोबाइलमा यताउता हेऱ्यो अनि त्यही हेरेर सिक्थ्यो नि त। अनि त्यो माथि अब सिमेन्टीमा सिक्थ्यो क्या हामीहरू पहिला, त्यही अब किर्तिपुरको त्यो ट्युबको गान्धी भवन भन्ने थियो, अनि त्यहाँनिर सिमेन्टी अलिक चिप्लो थियो, त्यहीँ गएर प्र्याक्टिस गर्थ्यो। अनि घाउ त कति हुन्थ्यो कति हुन्थ्यो, अब एक वर्षमै अब घाउै बिसेन भने कि अब त्यो फुट्या फुट्टै गर्ने घाउै त्यस्तो समय त हुन्थ्यो नि।
त्यो घाउ चाहिँ के भएर हो?
अब त्यो सिक्दाखेरि अब सिक्दा अब सबै लड्ने मुभीहरू हुन्छ, अनि अब त्यो सिमेन्टीमा त अनि गइहाल्छ।
लडेर? तपाईँहरूले गरेको हेर्दाखेरि एकदम हलुका देखिए पनि त्यो शरीरलाई त निकै गाह्रो पर्दो।
अब हेर्दा तपाईँहरूले अब हामीले त जब आफू पर्फेक्ट हुन्छ तब देखाउँछ नि त, अनि तर त्यो सिक्ने बेला त अति नै गाह्रो हुन्छ नि त, घाउ हुन्छ। हेर्दा त जे चिज पनि सजिलो देख्छ, तर प्र्याक्टिस गर्दा त लास्टै गाह्रो हुन्छ नि त फर्स्टमा।
अब जस्तो आश्माजी, तपाईँ बिगल भनेर अहिले चिनिरहनु भएको छ होइन, त्यो हिसाबले त्यो प्र्याक्टिस गर्दाखेरि अथवा भनौँ अब त्यो एक्सर्साइज त दरै चाहियो, बडी बिल्डरको जत्तिकै चाहियो होइन, त्यो गर्दाखेरिको क्षण अलिअलि सम्झिनुहोस् न।
जस एकदमै प्र्याक्टिस गर्थेँ म, पुसअपहरू धेरै गर्थेँ, सेटअपहरू धेरै गर्थेँ, त्यही भएर हातहरू पनि ठुल्ठुलै छ है। अनि प्र्याक्टिस गर्दा गर्दा अहिले प्र्याक्टिस गर्दा गर्दा धेरै धेरै चोटहरू लाग्यो, तर यहाँ चाहिँ मेरो लिगामेन्ट च्यातिएको थियो, अहिले पनि कहिलेकाहीँ दुख्छ यस्तो
WWE त्यही जाडो महिनामा चाहिँ हामीहरूलाई गाह्रो हुन्छ क्या, जाडो महिनामा जोइन्टहरू सबै दुख्छ क्या।
अनि यहाँ पनि दुख्छ
प्लस पहिला अब बिविङ धेरै गर्थ्यो, अहिले चाहिँ अलिकति अब डान्स फर्महरू पनि हल्का चेन्ज गर्न थालेको छु नि त, अनि त्यही भएर चाहिँ जिउहरू दुख्ने प्रब्लम चाहिँ अति नै छ।
जस्तो चाइनामा जानुभयो होइन, चाइना गएर पनि तपाईँहरूले डान्स देखाउनु भयो नि, त्यो बेलाको क्षणलाई अलिकति सम्झिँदाखेरि
त्यही त छ छैन सम्झिनुलाई। अब जे भए पनि अब फ्रेङ्कली कुरो गर्दा होइन कस्तो रमाइलो भएको थियो अरे।
रमाइलोको त कुरै नगर्नु।
त्योभन्दा अगाडि चढेको थिएन प्लेन, अनि
के के भएको थियो अलिकति सेयर गरौँ न। अब जस्तो यहाँबाट तपाईँहरू एयरपोर्टबाट बाहिरिनु भयो होइन,
हामी त अचम्मै परेको थियो नि, ऊ त रुनु लागेको थियो प्लेनभित्रै।
जाडो भएको थियो सुरुमा चाहिँ, अनि फर्स्ट टाइम हो नि त, अनि हल्लिरहेको थियो।
जस खुसी चाहिँ लास्टै खुसी थियो क्या। अब जस हामी पनि जान पायो भनेर होइन, त्यस्तो मिहिनेत गर्थ्यौँ, तर अब लास्ट गाह्रो थियो नि त, चान्सै पाउन गाह्रो थियो नि त। अब युट्युब पनि भर्खर भर्खर चलिरहेको थियो, अनि युट्युबबाट हल्का चलिरहेको बेलै अनि चाइनाको अब त्यहाँ अर्गनाइजरले ठ्याक्कै युट्युब हेरेको रहेछ, नेपालमा सबभन्दा बढी कसको भिडियो गइरहेछ भनेर, अनि हाम्रो देखेछ, अनि बोलाएको थियो हामीलाई, त्यही भएर गएको थियो। लास्टै खुसी थियो त्यो बेला त।
जस्तो हामीले अब चाइना गएको कुरा गर्दै थियौँ नि, त्यो चाइना जब जानुभयो नि अब त्यहाँ गइसकेपछि हाम्रो भाषा संस्कृति फरक फरक छ नि त, त्यहाँको परम्परा,
ए लास्टै फरक नि, दुःख पाएको थियो नि हामीले है। त्यहाँ त
त्यहाँको
इङ्ग्लिस पनि नबुझ्नु।
इङ्ग्लिस पनि बुझ्दैन होला नि, बोल्दैन हो कि बुझ्दैन अब के थाहा।
कतिपय कुराहरू चाहिँ अब त्यहाँको खाना नजान्ने कुराहरू पनि हुन्छन्, त्यस्तो क्षणहरू केही छन् भने सेयर गर्नुहोस् न।
त्यस्तो छैन भन्दा पनि त्यो एकचोटि चाहिँ त्यो दुःख टोइलेट भन्न आएर दुःख पाएको थिएँ, टोइलेटै भन्न आएन।
भन्नाले
अब त्यहाँ त अब डब्लुसी वासिङ च्याङ के भन्दो रहेछ नि त होइन, अब हामीले त टोइलेट भने बुझ्दै नबुझ्ने रहेछ उसले, साइन ल्याङ्ग्वेज देखाउँदा पनि बुझ्दैन रहेछ क्या, लास्ट दुःख पाएको थियो त्यो बेला।
अब त्यहाँ खाना नजान्ने हुन्छन् उनीहरूले त सबै चपस्टिकले खान्छन्, त्यस्तो समस्या केही पर्यो त्यहाँ बस्दाखेरि?
उसलाई चाहिँ परेन, हामीलाई चाहिँ पऱ्यो। हामी त जिन्दाबाद। चम्चा हात अरे चौसीले कसले खाइरहेको छ त्यो?
मलाई चाहिँ सिक्नु मन थियो अनि सिकेँ।
त्यहीँ गएर सिक्नुभयो?
तिमीले सिक्नु, हामीले त अब त्यो चाहेर पनि सिक्दैन थियो।
कतिको गाह्रो पऱ्यो?
सुरुमा त प्लाट प्लाट जाने, अनि पछि यस्तो यस्तो टाइपको टेक्निक रहेछ, अनि अहिलेसम्म याद छ।
तपाईँहरूले चाहिँ सिक्नु भएन, झन्झट लाग्यो?
अब त्यो सिकुन्जेल त अनि खाइन्छ, सब भोक लागिहाल्छ,
सिद्धिन्थ्यो।
अब जस्तो एक हिसाबले भन्यो भने कार्टुन क्रू भनौँ, तपाईँहरूलाई हाइलाइट गराउनु त त्यहाँबाट आइसकेपछि पनि एक हिसाबको तपाईँहरू हाइलाइटेड हुनुभयो होइन?
गाह्रै थियो। अब यस्तो हो क्या, एउटा ट्रुथ कुरो भनिदिन्छु है दाइ म, नेपालमा होइन अब तपाईँले के कम्पिटिसन जानुहुन्छ, इन्डिया गयो भने चाहिँ नाम कमाइन्छ होला, तर अरू कुनै देशमा जाँदा नि केहीमा पनि आउँदैन हुन्छ नि।
कसलाई थाहा त थिएन हामी सेकेन्ड भएर।
अब हामी चाइना गएको थियौँ नि त, तर त्यो कुरोहरू केही मतलबै थिएन नि कसैलाई, जबसम्म हामीले एउटा नाम कमाएको थिएनौँ। अहिले सोच्दा चाहिँ कार्टुन्सको चाइना गएर आ भनेर हुन्थ्यो नि त, तर चाइना गएको हामी एक वर्ष पनि त्यो कसैलाई केही मतलबै थिएन नि हाम्रो, जबसम्म हामी युट्युबमा अब त्यस्तरी अब छाएको थिएनौँ नि त, त्यतिन्जेलसम्म त कसैलाई खासै वास्तै थिएन नि। यहाँ त अब टिभी च्यानलमा स्टार प्लस सोनीहरूमा देख्यो भने मात्र याद गर्ने हो नि त, त्यही त हो नि।
त्यसरी तपाईँहरू जब त्यहाँ एउटा एक हिसाबले भन्ने हो भने त त्यत्रो देशमा गएर तपाईँहरू उत्कृष्ट मध्येमै एक परेर आउनुभयो, त्यो बेलाको गौरव त थियो होला तपाईँहरूको मनमा, अनि दुःख चाहिँ कस्तो खालको थियो?
हजुर, दुःख भन्दा नि अब खुसीको आँसु थियो धेरै। अब त्यस्तो ठाउँ त्यो चाइना देश त अब फर्स्ट टाइम देख्न पाएकै त्यति खुसी, त्यो माथि त्यो कम्पिटिसन जाँदाखेरि अब जुन फर्स्टमा नेपाल भन्दा नि अचम्म परिरहेको थियो, अब नेपाल भने जस्तो अब लाग्थ्यो कि सबै देशमा नेपाल चिन्छ भनेर, तर हुँदैन रहेछ त्यो त। चाइनामा पनि धेरैलाई थाहा रहन्छ नेपाल भनेर। अब जस हामी गयौँ, अब हेरिरहेको थियो अचम्म, अब फेसहरू पनि अर्को अर्को थियो नि त हाम्रो, अनि त्यहाँ कम्पिटिसन गरौँ, जस सेकेन्ड हुँदा चाहिँ अब त्यहाँबाट पनि एकदम रेस्पेक्टै छुट्टै पाएको थिएँ।
उनीहरूले यस्तो कस्तो
3-4 चोटि हामीलाई त्यहीँको अब मिडिया प्रेसहरू आएर एकचोटि फेरि डान्स गर्नु लाग्थ्यो कि हामीलाई
हामी त पत्रिकामा पनि आएको थियौँ।
चाइनिज पत्रिका मैले घर पनि लिएर आएको थिएँ कि आज।
हो।
अब उताबाट फर्किसकेपछि बिस्तारै बिस्तारै तपाईँहरूले यो क्षेत्रमै, डान्स क्षेत्रमै केही गर्न लागिसकेपछि फ्यानहरू अहिले ह्वात्तै बढेका छन् होइन? म फ्यानहरूपट्टि जान्छु, कतै सुटिङ गर्न जाँदा अथवा प्रोग्रामहरूमा जाँदाखेरि कस्ता कस्ता फ्यानहरू भेट्नु भएको छ फेसबुकमा?
हजुर,
सम्झिन लायक फ्यानहरू छन्?
होइन सम्झिनु लायक त धेरैहरू छन्, नाम मात्र याद नहोला भन्नाले अब रेस्पेक्ट दिन्छन्, दाई भन्छन्, अब दिदी भन्छन् होइन। अब हजुरहरूले गर्दा अब हामी एकदम इन्सपायर भएको छौँ भन्छ, खुसी लाग्छ। अब जस हामीले सोचेको पनि त्यही थियो नि त, केही चेन्ज गर्नु छ यो ठाउँमा भन्दा, अब हामीले गर्दा कतिलाई डान्स गर्न मन लागिरहेको छ, त्यो हाम्रो लागि पनि धेरै राम्रो कुरो। अब उनीहरूले राम्रो गर्दा अझ हामीले नि उनीहरूलाई एउटा बाटो देखाएको हिसाबमा नि अलिक राम्रो गर्नुपर्छ भन्ने मनमा आउँछ नि त, अनि त्यो अनुसारले नै हाम्रो नि लेभल हल्का हल्का अप भइरहेछ नि त, त्यही भएर खुसी लाग्छ एकदमै।
त्यस्तो कुनै सम्झन लायक क्षणहरू छन् त्यस्तो फ्यानहरूसँग भेट्दाखेरि कोही झट्ट आउने, कस्तो कस्तो टाइपका फ्यानहरू भेट्नु भएको छ?
एकदमै अब सबैजनाले हाम्रो कामलाई एप्रिसिएट गर्नुहुन्छ अनि त्यही खुसी लाग्छ।
अहिले झट्टै आएन जस्तो कसै कोही चाहिँ आउँछन्, अब सेल्फी खिच्न आउँछन्, के के सुझाव दिन,
कोही अब आउँछन् रुन्छन् होइन, अब हामीलाई त पत्यार लाग्दैन कि अब, अनि त्यो लागि अब हामीले त अब त्यस्तो त अब लास्ट ठुल्ठुलो हिरो हिरोइनी हुनुपर्छ जस्तो लाग्थ्यो नि त, त्यस्तो हुनुलाई अब हाम्रो लागि पनि अब त्यस्तो माया देखेर चाहिँ एकदम खुसी लाग्छ, अनि काम गर्नलाई अझै मन लाग्दो रहेछ कि हुन्छ नि।
रुदिन्छ
अब त्यस्तो त अब हामीले पनि बच्चा बेला अब हिरो हिरोइन देख्दा कस्तो हुन्थ्यो हामीलाई, राजेश हमाल देखोस् होइन, अब कोही देखोस्, दिलीप राईमाझी देखोस्, त्यस्तो हुन्थ्यो नि त। आज अब हामीलाई पनि कसैले हेर्न चाहँदो रहेछ होइन, त्यो कुराले त एकदमै खुसी लाग्छ नि हामीलाई।
त्यो रुने फ्यान चाहिँ को हो, कहाँको थियो अलिकति सम्झिनुहोस् न।
होइन रुने फ्यानहरू त हुन्छन्, अब हामी सोको लागि बाहिरहरू गइरहेको हुन्छन्, अब कोही आउँछन् हामी बसिरहेको ठाउँमै भेट्न आउँछन् जबरजस्ती भए पनि, अनि भेट्दाखेरि त अब हुन्छ नि त, अब रुन्छन् अनि अचम्म लाग्छ हो र जस्तो लाग्छ कि अब पत्याउनै नसक्ने कुरो हो नि त त्यो भने त। अब
जस्तो तपाईँ नृत्य त त्यत्तिकै राम्रो छ, मान्छे पनि राम्रै हुनुहुन्छ होइन, त्यस्ता खालका प्रस्ताव, प्रेम प्रस्तावहरू कतिको आउँछन्?
प्रेम प्रस्ताव खै अब त्यो हुन्छ नि, आइरहेको हुन्छ, I love you आसमा यस्तो यस्तो भनेर हुन्छ, खुसी लाग्छ। त्यो लभ हो नि त, माया, अनि खुसी लाग्छ।
छजना हुनुहुन्छ, छजनाको टिममा चाहिँ कहिले काहीँ त मनमुटाव हुनसक्छ नि त, त्यस्तो बेलामा कसरी तपाईँहरूले मिलाउनुहुन्छ?
खै खासै त्यस्तो मनमुटाव त हुँदैन। अब म लिडर भयो होइन, अब म एकदम मिल्छु सबैजनासँग, कहिले लिडरको व्यवहार गर्दिनँ, एकदम साथी हामी दाजुभाइ जस्तो हो नि त। तर अब एउटा अब हुन्छ नि त केही काम आयो भने अब त्यो बेला चाहिँ अब लिडर जस्तो काम गर्छु, सबैले एप्रिसिएट गर्छन्, मिहिनेत पनि त्यही अनुसारै गरिरहेको छु नि त होइन। अनि त्यही भएर अनि त्यस्तो खासै झगडा चाहिँ पर्दैन।
जस्तो एउटा उचाइमा पुगेपछि चाहिँ जो टिममा हुनुहुन्छ नि उहाँहरूलाई पनि लिडर बन्ने एउटा खालको भित्री इच्छा पलायो भने फुट्दै फुट्दै जाने हुन्छ क्या,
अब त्यस्तो सोच्यो भने चाहिँ हुन्छ, सबैको सोचै त्यही छ नि त। अब त्यो त आफूमा कन्ट्रोलको कुरो हो, कसरी अब हुन्छ नि अब लिड गर्ने हुन्छ नि, अब टिमलाई कसरी अब स्ट्रङ बनाउने, टिममा कसरी अब हुन्छ नि, अब आफू मात्र अगाडि बढ्न खोज्यो भने त सबैलाई अगाडि बढ्न मन लागिहाल्छ नि त। हामी त अब सबैलाई अगाडि बढाइरहेको छौँ नि त बिस्तारै बिस्तारै। एकै सालमा अब सबैजना त ह्वात्तै आउँदैन नि त, बिस्तारै बिस्तारै आउँछ नि त, त्यही गरिरहेको छौँ नि त। अहिले सम्झाउनु पऱ्यो नि त सबैलाई। अब आफू लिडर भन्यो, अब सबैलाई त्यही अनुसारको व्यवहार गऱ्यो भने त कहाँ टिक्छ र कुरो होइन। साथी जस्तो हुनु पऱ्यो, दाजुभाइ जस्तो हुनु पऱ्यो, सबै कुरो एउटा ठाउँमा हुनु पऱ्यो नि त।
निरन्तर एक ढिक्का भएर लागि पर्नुहुन्छ।
काममा मात्र लिडर हो नि त, अरू बेला त हामी दाजुभाइ जस्तै त हो नि, साथीहरू सँगै बस्छौँ जतिखेर पनि लिडर भयो भने त मजै आएन नि।
अब छजनाको टिममा तपाईँ चाहिँ एक्लै रानी हो अथवा एक्लै दिदीबहिनी हो अथवा के हो तपाईँ चाहिँ?
के भन्ने, कस्तो दिदीबहिनी, मतलब दिदी बहिनी त कोही छैन होइन, जस सबैजना मेरो फ्रेन्ड हो कि, एकदमै सबैजनाको रानी हो।
हामीहरू अब एकदम अब मिल्छौँ नि त, साथीहरू एकदम मिल्छौँ,
अब जस्तो गीतहरूमा पहिला पहिला देखिँदै आइएको थियो, अब जतिजना केटा हुन्छन् त्यतिजना केटी नाच्थे, अहिले तपाईँहरूले किन एकजना केटी मात्रै राख्नु?
त्यही मन पराइरहेछन् मान्छेहरूले। अब भन्नाले हामीहरू अहिलेदेखि होइन नि त, अब 10 वर्ष हुनलाई चाहिँ हामी सँगै भएको, अनि त्यो बेलादेखि अब सपोर्ट गर्नु त उही मात्र थियो नि त, हामीसँगै भइराख्यो, हामीसँगै गऱ्यो। जबसम्म हामीसँग यो ठाउँमा पुगेको थिएन त्यो बेला पनि त ऊ थियो नि त, अनि उही नै हुन्छ नि सदैव हुन्छ नि। अगाडि बढ्नलाई त मिहिनेत गर्नुपर्छ क्या, हुन्छ नि। अब एक्कासी कोही चलेको देखेर त्यहाँ आएर हुँदैन नि त, त्यही अनुसारको मिहिनेत गर्नुपर्छ, अनि मात्र बुझ्छ कि म किन यहाँ छु भनेर।
टिम लिडरको हिसाबले सरोजको चाहिँ कुन पक्ष एकदमै बेस्ट छ, त्यो कारण तपाईँहरू एक ढिक्का भएर बढिरहनु भएको छ?
भन भन।
एकदमै हुन्छ नि लिडर भएर लिडर जस्तो बिहेभ त्यति देखाउनुहुन्न, त्यो सुटिङमा मात्रै छैन, सुटिङमा चाहिँ
हिटलर स्वभाव छैन।
म सुटिङमा मात्र अलिक कडा छु, तर रमाइलो गरेर आउँछ।
देखाउनै पर्छ, किनकि देखाउनै पर्छ नि त होइन। अनि त्यस्तो पनि देखाउनुहुन्न क्या। अनि अरू बेला त त्यही हो, फ्रेन्डली बिहेभ गर्नुहुन्छ, अनि हरेक कुरामा सपोर्ट गर्नुहुन्छ, सबैलाई सपोर्ट गर्नुहुन्छ, अनि जस्ट त्यही हो, राम्रो राम्रो कुरा धेरै छ।
अब जस्तो उमेरको हिसाबमा तपाईँभन्दा भाइ हुनुहुन्छ,
दाइ हो जिस्केको मैले अघि।
अहिले मैले तपाईँहरूको बारेमा
होइन, म ऊभन्दा जेठो नै छु,
जेठै हुनुहुन्छ, भाइ होइन, भाइ
जेठो हुनुहुन्छ,
1.5-2 वर्ष चाहिँ जेठो होला है।
त्यति धेरै जेठो हुनुहुन्छ,
त्यति होइन, कति
म 23, 23.5 भइसक्यो।
अब म 22 लाग्छु।
तपाईँहरूको बायोग्राफीहरू हेर्ने हो भने त फरक देखाउँछ नि त फेरि।
त्यो त के के देखाउँछ देखाउँछ,
त्यो कसले के के लेखेर बनाइरहेको हुन्छ, कसले के लेखेर बनाइरहेको छ।
अब अभिनय क्षेत्रमा पनि तपाईँहरू बिस्तारो अघि बढ्नुहुन्छ।
के जिब्रो काटे क्या तिमीले बोल न।
बढ्छौँ त्यही जस त्यही हो कि अब यो लाइफ पाएको छ, यो लाइफमा धेरै कुरा सिकौँ के, सबै सिक्न मन छ सबैलाई हामीलाई,
खै आफै सिक्न सकिन्छ जस्तो लाग्छ है, हो कि भन त?
अब एउटा
यदि
एकअर्कालाई उ गऱ्यो भने।
उमेर,
हामी क्रु साथ छौँ भने होइन।
अब हामी अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। अब एउटा उमेर अहिले जुन उमेरमा हुनुहुन्छ नि, यो उमेर सँगसँगै अब बिहेका कुरा आउलान् के आउलान् होइन, अब एउटा केटी मान्छे हुनुहुन्छ होइन, अब भोलिको दिनमा चाहिँ कसरी बित्ला यो कार्टुन क्रुज एक भएर अगाडि बढाउनु? अब एक्ली रानी हुनुहुन्छ तपाईँ, उहाँको बिहे भएर भयो भने अब के गर्नुहुन्छ तपाईँ सरोजी?
अब म त्यस्तो छिटो बिहा गर्दिनँ है, म बिहा गर्छु, म डान्सरलाई नै बिहा गर्छु, जसले मलाई बुझोस् होइन, मलाई लाइफभरि डान्स गर्न दियोस् होइन, त्यही।
यदि उहाँ नभइदिएको भए कार्टुन क्रुज कस्तो हुन्थ्यो होला?
खै थाहै छैन, सोचेकै छैन। सायद अब हाम्रै क्रुमै अब जस अहिले जुन 6 जना छ, 6 जना बिना नै कार्टुन क्रू अधुरै जस्तो लाग्छ क्या। आश्मा मात्र होइन क्या, अब हरेकको आफ्नो एउटा क्वालिटी छ क्या, हुन्छ नि। अब कोही कमेडी छन्, अब सबैलाई अब म एउटा भिडियो बनाउँदा पनि जहिले नि हाम्रै क्रुभित्रकै वातावरण हुन्छ नि, क्रुभित्रै भएको चिजलाई नै देखाउँछु क्या म। त्यो हामीहरू अब एकदम फिल्मी टाइपमा अलिकति बाहिर बाहिरको म्युजिक भिडियो टाइपमा जाँदैन नि हामी, जस्तो छ यस्तो हुँदो रहेछ कि तपाईँ यतिसम्म अब काम गर्नुपर्छ कि तपाईँले रमाइलो गर्न टाइम पाउँदैन, अनि त्यो रमाइलो देखाउने कहाँ भिडियोमै हो हामीले त होइन। अब हामीहरू रमाइलै छौँ होइन, नत्र भए त सब प्रायः जस्तो अब दिनभरि अब अन्डरग्राउन्ड जस्तै होइन्छ, एउटा रुमभित्र प्र्याक्टिस गरिन्छ, बाहिर पनि निक्लिँदैन हामीहरू, प्र्याक्टिस गरिन्छ घर गइन्छ, प्र्याक्टिस गरिन्छ घर गइन्छ। अनि देखाउने एउटै भिडियो मात्र हो, अनि त्यही भिडियोमा रमाइलो देखाउँछौँ, त्यही हेरेर रमाइलो गर्छौँ,
कहिलेकाहीँ बिरामी हुँदाखेरि पनि त्यो प्र्याक्टिस गर्नु परेर तनाव भएको क्षणहरू छ?
गइदिन्छ हामी प्र्याक्टिस। कहाँ घरमा बस्नै सक्दैन, सकिँदैन, भेट्नै पर्छ ग्रुप मेम्बरहरूलाई।
घर त बस्नै मन लाग्दैन कि। सबैलाई नदेखी चित्तै नहुने।
त्यो बानी भइसक्यो क्या हामीलाई, नजिस्काई।
अब एउटा व्यक्ति टाढा हुने बित्तिकै अपाङ्ग जस्तो हुने हो।
अब यस्तो त्यो अब अपाङ्ग भन्दा नि कार्टुन क्रू त यतिकै स्ट्रङ छ होइन, अब कोही भए पनि नभए पनि स्ट्रङ छ होइन, तर अब हुन्छ नि कोही पनि नछुटोस्, फ्यामिली जस्तो भइसक्यो होइन। अब अपाङ्ग भन्दा नि अब लास्टै चित्त दुखिहाल्छ नि, अब सधैँ सँगै अब एउटा सपना सँगै लिएर हिँडेछौँ नि त हामीहरू, अनि एकजना टुट्दाखेरि त लास्टै हुन्छ जस्तो लाग्छ एकदम।
त्यो सपनाको अन्तिम बिन्दु चाहिँ के हो तपाईँहरूको?
अन्तिम बिन्दु नै छैन, जतिसम्म गर्छ सक्छौँ नि ट्राई चाहिँ गरिरहेको छौँ कि।
अब लोकप्रियता
इच्छा सपना भनेको त कहिले पनि पुरै हुँदैन भन्छ नि, त्यस्तै हो क्या।
त तपाईँहरूलाई पुग्दो छ अहिले, जसलाई भेटे पनि चिन्छन् होइन?
लोकप्रियताको लागि मात्र होइन नि त हामीले गरेको, आफूलाई अब पहिला हामीलाई पनि सोचेको थिएन लोकप्रियताको लागि गर्छु भनेर, जस आफ्नो मन खुसी हुन्छ क्या, किनभने यो बाहेक केही पनि छैन कि हाम्रो पढाइ भने नि यही हो, जे काम भने नि यही हो, सबै यही छ क्या, योभन्दा बाहिर हामीले अब खोइ सोचेकै छैनौँ कि, त्यसैले जे भए पनि डान्स चाहिँ गरिरहेको छौँ पछिसम्म।
अब भविष्यको योजनाहरू बताउनु पर्दाखेरि चाहिँ के के छन्?
योजना त भन्ने भन्ने हाम्रो सपनाहरू
योजना त हामी सबैको वर्ल्ड टुर होइन, सबै विश्व घुम्ने, सबैलाई हुन्छ नि, सबैलाई थाहा होस् हामी नेपाली पनि एकदम राम्रो नाच्न सक्छौँ।
अब बिस्तारै बिस्तारै इन्टरनेसनल सोचिरहेको छौँ हामीहरू पनि।
जस्तो अहिले त तपाईँहरू म्युजिक भिडियोमा व्यस्त हुनुहुन्छ होइन, एक हिसाबले भन्ने हो भने अब म्युजिक भिडियोतिर व्यस्त
व्यस्त भन्दा नि अब व्यस्त भनेर त अलिकति काम धेरै भए भन्छ जस्तो लाग्छ, महिनामा डेढ महिनामा एउटा भिडियो मात्र निक्लिन्छ।
तपाईँहरूले त छानेर लिनुहुन्छ होला नि त, आउनु त प्रस्ताव त आउँछ होला नि।
हजुर हामीहरू हतपत गर्दैनौँ भन्नाले यस्तो लाग्छ क्या, अब गरेपछि एउटा गऱ्यो होइन, त्यो एक डेढ महिनासम्म सबैले हेरिराखोस् न होइन, मिस गरिराखोस्।
पैसा धेरै लिने भएर हो कि एक महिनाको हो कि के हो
पैसा त कुरै नगर्ने, हे भगवान्, सबभन्दा कम कमाउने ग्रुप नै हाम्रो होला ल, सोच्नुहोस् न अब सबभन्दा पैसा कमाउने कम ग्रुप नै हामी हो।
होइन? एउटा अब त
एउटा त भिडियो हुन्छ, एउटाको कति आउँछ तपाईँलाई थाहा होला नि, यहीँबाट पनि त बनाएको छ नि हामीले, थाहा होला नि त। अनि
महिनाको एउटा बनाउनुहुन्छ होइन, अब त्यसरी कसरी चलेको छ त यो ग्रुप?
एकअर्कालाई अब हेल्प गर्छौँ, अब कहिले मसँग नहुँदा उसले दिन्छ, उसलाई नहुँदा म दिन्छु उता, किनभने हामी यहाँ पैसा कमाउनु मात्र आएन नि त, पैसा कमाउनु भयो भने म महिनामा 4-5 वटा भिडियो बनाइदिइहाल्छु नि यत्तिकै सबैजना होइन, पैसा
त्यही हो,
अब तपाईँहरूको सपना आफ्नो ठाउँमा होला, तपाईँहरूको बुबा आमा अभिभावकको पनि त सपना होला होइन?
नभइहाल्छ नि,
अब उहाँहरूको सपनामा त अब यत्रो लक्का जवान छोराछोरी भइसकेपछि कमाओस् ल्याओस् भन्ने खालको एउटा त हो होइन?
सम्झाउनु सक्नु पऱ्यो होइन। म हामी
हामी त्यही घरमै नै दिन्छौँ। अनि
जति कमाउँछ सबै घरमा दिन्छौँ, अनि प्लस सम्झाउनु पऱ्यो नि त, पास्ट प्रेजेन्ट मात्र होइन नि, सबभन्दा ठुलो फ्युचर हो कि, फ्युचर बनाउनु पऱ्यो क्या। अब फ्युचर बनाउन भिडियो निकाले निकाले गरेर मात्र नि हुँदैन नि त होइन, एउटा मान्छेलाई यिनीहरूले केही गर्यो भन्ने होस् न, केही राम्रो बनाइरहेछ, सधैँ यिनीहरूको हेर्न मन होइन, यिनीहरूको भिडियो आउँदा सधैँ कुर्न मन लाग्छ, अनि वेटिङ हुन्छ, हेर्दा एकदम रमाइलो लाग्छ भन्ने एउटा पार्नु पऱ्यो नि त। अनि पछिसम्म नि हाम्रो जस भिडियो हेरिराखोस्, हामी ठुल्ठुलो अब धेरै अब एज बढ्दासम्म नि हाम्रो भिडियोहरू जस धेरै नहोस् क्या, ठिक्क होस् तर धेरैले हेरिराखोस्।
हाम्रो छोराछोरी नाति नातिनाहरूले नि मन पराओस्,
पछि त ड्याडीको भिडियो आइरहेछ राम्रो छ भने
अब त्यो कुरा गरिरहँदा नि एउटा कल्पना हो होइन, अबको केही वर्ष पछाडि भनौँ, अब 10-15 वर्ष पछाडिको क्षणलाई सम्झिँदाखेरि चाहिँ सरोजजीको अब आफ्नो श्रीमती होला के होला होइन, घरबार होला होइन, त्यो बेलामा उहाँले कार्टुन क्रुलाई कसरी लिड गरिरहनुहुन्छ होला तपाईँले बताइदिनुहोस् न।
त्यो त गर्नै पर्यो नि।
ल भन, ल अब क्वेसन सही सोध्नु भयो, ल भन्नु अब।
के भन्नु, अब त्यो त पछि,
हुँदैन बे,
बिहे नै हुँदैन,
अब हुँदैन होला सायद
बिहे नै नगरी बस्नुहुन्छ?
होइन, अब खै त्यसको बारेमा केही सोचेकै छैन क्या। अब हामीहरू सधैँ सँगै बस्यो भने जहिले पनि होइन, एक दिन चाहिँ अब होइन एउटा ठाउँमा पुग्नुपर्छ, अनि त्यसपछि वर्ल्ड टुर गर्नुपर्छ।
अहिले त त्यस्तो बिहाको कुरै सोचेको छैन।
हामीलाई पनि त घुम्न मन लागिहाल्छ नि जसलाई पनि होइन। जस अब ठाउँ यही हो बस्ने, हामी अब काम गर्ने ठाउँ यही हो, तर घुम्न चाहिँ इच्छा छ सब ठाउँहरू अब होइन, युट्युबमा मात्र होइन आफ्नो आँखाले नै हेर्न मन लागिरहेछ नि त।
अब जस्तो सरोजजीको भन्दा नि तपाईँले भन्नुभयो होइन, म डान्सरसँगै विवाह गर्छु भनेर भोलिको दिनमा, अब
फेरि सबैजना भोलिदेखि डान्स सिक्ला।
त्यो बताइरहँदाखेरि चाहिँ तपाईँले बताउनु पर्ने कुरा चाहिँ अब त्यो डान्सरको कुरा गरिरहँदाखेरि चाहिँ अहिले अब ग्रुपमा छ नि त, यो ग्रुपमा मध्येबाट कोही एउटालाई छान्न सकिन्न? त्यस्तो कहिलेकाहीँ कल्पनामा आउँदैन?
अब पछि के हुन्छ थाहा छैन होइन।
होइन, अहिले पनि त कहिलेकाहीँ त कल्पना हुन्छ नि त, जस्तो सरोजजी नै मानिलिउँ, अहिले सरोज भइदिएदेखि हुन्थ्यो अथवा भनौँ अर्को कुनै भइदिएदेखि हुन्थ्यो भन्ने कहिले आउँछ कि आउँदैन?
होइन, त्यस्तो त छैन, किनकि अब पछि के हुन्छ थाहा छैन नि त।
सरोजजी उहाँले अर्को ग्रुपको मान्छेसँग विवाह गर्नुभयो भने त तपाईँहरूको फेरि
दिन्न हो म त्यसरी आज
गर्दिनँ हो।
होइन, त्यो त आफ्नो मनको कुरो हो नि। अब
होइन होइन होइन, त्यो बिहा त्यस्तोको बारे त सोचेकै छैन,
अहिलेसम्म हामीले त्यस्तो बारेमा त सोचेकै छैन बिहे गर्ने।
किनकि सोचेको कुरै हुँदैन जस्तो लाग्छ। धेरै सोच्नु हुँदैन, जे सोचेको त्यसको ठ्याक्कै उल्टो भइदिन्छ नि त। अनि धेरै एक्सपेक्टेसनले हर्ट हुन्छ भन्छ नि, त्यही हो।
अहिले केही एक्सपेक्टेसनै छैन त।
अँ छैन, त्यो टुट्यो भने हर्ट हुन्छ नि त। अहिले चाहिँ त्यो हो, डान्स गर्ने, धेरै कुरा सोच्ने, करियर।
अहिले त करियरमा फोकस गर्नु पऱ्यो नि त। ड्याडी मम्मीले लभ गर भन्नु मात्र जन्माएन नि त होइन, छोरीछोरीले के गरोस् भनेर जन्मायो त।
अब हामी यो मनका कुरामा थियौँ, मनका कुरा अलिअलि खोतल्ने प्रयास गरेँ मैले, कति बताउनु भयो, कति कति तपाईँहरूको बाँकी नै होला, अर्को फेरि बसाइमा खोतल्नु होला होइन।
ए खोतल्नु खोतल्नु मजाले हुन्छ।
हुन्छ।
अब नयाँ गीत क्यालेन्डर रिलिज हुँदैछ, त्यो बारेमा केही?
हजुर, हाम्रो सुन्दर दाईको क्यालेन्डर गीत रिलिज हुँदैछ। अब पहिला जसरी नै माया गरिदिनु होला। जस हामीले यो ताल चाहिँ एकदमै डिफ्रेन्ट भन्दा नि अलिक कमेडी बढी हालेको छौँ कि, यसमा कमेडी छ। हामीलाई अब जुनबाट हेर्नुहुन्छ नि तपाईँले, यिनीहरू त क्या रमाइलो त्यस्तै टाइपको बनाएको छ हामीले भिडियो। गीत पनि एकदम राम्रो छ। जस अहिलेसम्म सबभन्दा बढी मेहनत र अलिकति हुन्छ नि अलिकति आश पनि यसमै राखेको छौँ है। जस अब यो जताततै पछिको गीत हो नि त, सरोज दाई पछिको, अनि अब राम्रै निकाल्नुपर्छ नि त, जे त्यो एकदम राम्रो गयो होइन, अब यो पनि राम्रो जानै पर्छ नि त, त्यही भएर एकदम मेहनत गरेछौँ हामीले।
तपाईँहरू फिल्म क्षेत्रमा आउनुभयो भने दुईजना हिरो हिरोइनी भएर आउनुहुन्छ कि छुट्टा छुट्टै जानुहुन्छ?
खै अहिलेसम्म त जहिले पनि हामी सपना सँगै लिएछौँ है, सँगै काम गऱ्यो भने गर्न त नगर्नु,
यो जोडीलाई कसैले फुटाउन सक्दैन।
अँ सक्दैन।
यदि सँगै लिँदैन भने के छ र, हामी डान्समा देखाइहाल्छौँ नि। त्यस्तो हामीलाई अहिले फिल्मकोमा होइन हिरो हिरोइन बन्नुपर्छ भने छैन, देखियो संसार कस्तो रहेछ होइन।
देख्यो।
अनि त्यही भएर अब आफ्नै ठाउँमा क्या है फिल्मकै डाइलग जस्तै होइन भन्नाले अब आफ्नो ठाउँ छ नि त, हाम्रो त डान्स हो नि त। अब इच्छा चाहिँ थियो होइन यो गर्नु, तर अहिले चाहिँ त्यो इच्छा खासै लाग्दैन। अहिले चाहिँ अब डान्समै के गर्नुपर्छ जस्तो लाग्छ, किनभने अब पछि पायो भने कमेडी फिल्महरू चाहिँ गरिन्छ होला, नत्र खासै गर्दिनँ होला।
अहिले कमेडीहरूले निकै तहल्का मचाइरहेछन्,
कमेडी, तर कमेडी मुभी आयो हुन्थ्यो जस्तो लाग्छ नेपालमा, अलिक कमेडी क्या हुन्छ नि अब बाहिर जस्तो रमाइलो
गोलमेल जस्तै।
त्यस्तै त्यस्तै टाइपको हुन्छ नि, यङ्स्टरहरूलाई अलिक फोकस गरेर हुन्छ नि, त्यस्तोमा चाहिँ इच्छा छ एकदमै खेल्ने, किनभने कमेडीमा चाहिँ जस्तो नि गर्न सकिन्छ जस्तो लाग्छ क्या। हामीले पनि त्यही बेसमै बनाइरहेको हुन्छ नि त भिडियोहरू।
लाखौँ दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ, के भन्नुहुन्छ?
एकदम धेरै धन्यवाद भन्न चाहन्छु आज तपाईँहरूले गएर आज हामी यहाँ इन्टरभ्यू दिन आइरहेछौँ होइन। अब भन्नाले धेरै कुरोहरू लाइफमा केही पनि सोचेको थिएन क्या हुन्छ नि, अब सपना मात्र हुन्थ्यो क्या, त्यो पुरा हुन्छ हुँदैन थाहा थिएन क्या। अब मिहिनेत गर्छु, अब जब सक्छ गर्छु भनेर बसिरहेको थिएँ नि त। तर अब गर्दै गयौँ गर्दै गयौँ गर्दै गयौँ होइन, First fail, second fail, third fail, fourth fail, कति फेल भयो नि त हामीहरू। तर एक न एक दिन त राम्रो बन्यो नि त, राम्रो बन्यो, हजुरहरूलाई मन पऱ्यो, हजुरहरूले सपोर्ट गर्यो, त्यहाँदेखि अहिलेसम्म सपोर्ट टुटेको छैन नि त। अब कतिजनाको सायद हामीले एक्सपेक्टेसनलाई म्याच गर्न सकेको छैन होला, तर बिस्तारै गर्छौँ, किनभने गाह्रो छ यहाँनिर अब गर्नलाई, भने जस्तो लोकेसन पाउँदैन हामीले, भने जस्तो ठाउँ हुँदैन, अब त्यो अनुसारले नै कति कुरोहरू हाम्रो अब भने जस्तो जाँदैन नि त। अब बिस्तारै त्यो पनि सबै के भन्छ पुरा गर्छौँ, राम्रो भिडियो बनाउँछौँ अझै।
तपाईँ त केही बोल्नु नै भएन।
होइन, बोलिरहेको छु त।
किन नबोलेको, मलाई गाली खानु खोजेको
होइन, हाम्रो दुईजनाको बोली हो त्यस्तो भन्नु।
कमेन्टमा चाहिँ सरोज मात्र धेरै बोल्दो रहेछ भनेर होला।
होइन होइन, त्यस्तो भन्नु हुँदैन।
होइन, बोल्न त म धेरै नै बोल्छु, उनीहरूको अगाडि पनि धेरै नै बोल्दा हुन्छ।
त्यही त, म साँच्ची नै मान्छे नि पनि म धेरै बोल्दिनँ क्या, मलाई बोल्नै आउँदैन।
खुब
जिस्काउन चाहिँ आउँछ है।
के गरी जिस्काउनुहुन्छ उहाँले? जिस्काउनु हो भने होइन, उहाँले जिस्काउनु भने चाहिँ के गरी जिस्काउनुहुन्छ तपाईँलाई?
ए हामी त जहिले जिस्काएर बस्छ नि त भन त,
अहिले जिस्काएर देखाइदिनु पऱ्यो।
कसरी जिस्काउने नि क्यामेराको अगाडि?
जिस्काउनु त के हुन्छ। ए उनीहरू सबै दुइटा कोठीको मात्र जिस्काउँछ नि, अनि मेरो फेस अलिकति चन्द्रमा जस्तो छ भन्छ नि।
चन्द्रमा मुन यताबाट हेर्नु, सबैजना त्यही हो।
हाम्रोमा सबैजना यस्तै छ, सबै जिस्काउने।
हुन्छ नि, अब ग्रुपहरूमा अब हल्का एउटा ठाउँमा बस्छ होला, अलिक स्ट्रिक्ट हुन्छ होला, अब त्यस्तो त केही पनि छैन।
म त कम जिस्काउँछु हौ।
हुन्छ, आज आइदिनु भयो, मनका कुरा केही खोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दुवैजनालाई।
हजुरलाई पनि धेरै धन्यवाद होइन, हामीलाई बोलाउनु भयो, मनको कुरा सोध्नुभयो। जस अब हाई स्कुलको बारेमा कुरो गर्नु खुसी लाग्यो, किनभने अब यतिकै सिद्धि जस्तो लागिसकेको थियो त्यो कुरोहरू हुन्छ नि, अब छोडिदिउँ भनेर छोडिदिइरहेको थिएँ। अब के गर्ने होइन, अब एक्लै बोलेर पनि के गर्ने जस्तो लाग्थ्यो नि त। यहाँ बोलाउनु भयो, अब जस भिडियो त धेरैजनाले हेर्छन् नि, अनि त्यही भएर बुझ्नुहोस्। अब कतिजनाले भने होला अब भाउ खोजेर छोड्यो भन्नु सोच्नुभयो होला, त्यस्तो केही पनि होइन। जब तपाईँले नि काम गर्नुहुन्छ बिस्तारै बुझ्दै जानुहुँदो रहेछ कि यस्तो कुरोहरू। हामीलाई पनि केही थाहा थिएन कि यस्तो कुरोहरू, जब पऱ्यो तब मात्र थाहा भयो क्या। त्यसैले अब आफै गर्छौँ बरु। अब सब।
हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
मनका कुरामा आज हामीले अहिलेको निकै नै लोकप्रिय जोडी, जुन कुरामा अभिनय गर्नुहुन्छ उहाँहरूको ट्रेन्डिङमा आएर बस्छ, त्यस्ता जोडीसँग कुराकानी गऱ्यौँ। त्यस्तो एउटा ग्रुपमध्येको पनि दुईजना जोडी हामीसँग हुनुहुन्थ्यो, सरोज अधिकारी र आश्मा विश्वकर्मा। उहाँहरूसँगको मनका कुरामा उहाँहरूले केही दुखेका मनका कुरा पनि बताउनु भयो, मन दुखेका कुराहरू पनि बताउनु भयो, केही रमाइला कुराहरू पनि सेयर गर्नुभयो। अर्को कार्यक्रममा हामी अर्को कुनै सेलिब्रिटीसँग मनका कुरा लिएर आउनेछौँ। तबसम्मको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।